अगाडि बढ्न सकिन्छ भन्ने म ठान्छु। त्यो हिसाबले अगाडि बढ्न सक्दाखेरि नै उपयुक्त होला भन्ने मलाई लाग्छ। हामी हाम्रो प्रदेशलाई सूचना प्रविधिका हिसाबले एउटा उन्नत प्रदेशका रूपमा हरेक जनताले सहज ढङ्गले हाम्रा सूचनाहरू प्राप्त गर्न सक्ने अवस्था निर्माण गर्ने पक्षमा छौँ। त्यति मात्रै होइन, हामी एक अर्को ठाउँका सन्दर्भका बारेमा छलफल गर्नका लागि एक ठाउँ भेला भइरहनुपर्छ भन्ने मलाई लाग्दैन। हामी भिडियो कन्फरेन्सका माध्यमबाट एक अर्को ठाउँका समस्याहरू समाधान गर्न, जहाँ जे अप्ठ्यारो पर्यो तत्काल समाधान गर्ने उपायहरू खोज्न सक्छौँ। त्यो ढङ्गले हामीले आफूलाई नेटवर्किङ गर्नु जरुरी छ। ब्रोडब्यान्डका हिसाबले हरेक क्षेत्रमा हाम्रो सामर्थ्यलाई विकसित गर्नु जरुरी छ। हाम्रा इन्टरनेट प्रदायकहरू, टेलिकम्युनिकेसनका विभिन्न प्रकारका संस्थाहरूको सामूहिक प्रयासबाट हामीले स्वाभाविक रूपमा यो प्रदेशलाई कसरी सूचना प्रविधिका हिसाबले एउटा सक्षम र उन्नत प्रदेश बनाउन सक्छौँ भन्ने सन्दर्भमा सबैको साथ सहयोगको आवश्यकता छ। र यो प्रदर्शनी तपाईँहरूले जुन हिसाबले आयोजना गर्नुभएको छ त्यो निश्चित रूपमा महत्त्वपूर्ण त छँदैछ, तर अहिले तपाईँहरूले जुन हिसाबले टार्गेट राख्नुभएको छ, हामी यो प्रदर्शनीका माध्यमबाट 1 लाख दर्शकहरूलाई यो प्रदर्शनी कक्षमा सामेल गर्नेछौँ। यसले के बताउँछ भन्दाखेरि सूचना प्रविधिमा हाम्रो पहुँच अझै कमजोर रहेछ भन्ने कुरा सङ्केत गर्छ। व्यापारिक मेला, रमाइलो मेला हुने हो भने चाहिँ सायद त्यो टार्गेट 1 लाख हुने थिएन होला, कम्तीमा 20-25 लाख बुटवलमा टार्गेट हुन्थ्यो होला जस्तो लाग्छ। यदि व्यावसायिक मेलाहरूका टार्गेट हुने हो भने उनीहरूले 1 लाख भन्ने थिएनन् जस्तो लाग्छ। तर जिल्ला स्तरको प्रदर्शनी तपाईँहरू आयोजना गर्दै हुनुहुन्छ, हामी टार्गेट 1 लाख बनाइराखेका छौँ र त्यो पनि तपाईँहरूको मेहनत पछाडि मात्रै हासिल हुन्छ कि जस्तो अनुभूति गर्दैछौँ। र यसले के देखाउँछ भन्दाखेरि हाम्रो सूचना प्रविधिमा हाम्रो पहुँच जति हुनुपर्ने हो त्यति भइसकेको छैन। तर मलाई तपाईँहरूका बिचमा आउँदाखेरि एउटा गर्वको अनुभूति के हुन्छ भन्दाखेरि जति बेला म सञ्चार मन्त्री थिएँ त्यति बेला इन्टरनेटको पहुँच जम्मा 2% थियो र मैले छोड्दाखेरि त्यसलाई 37%मा पुर्याएर छोडेको थिएँ 22 महिनाको अवधिमा। टेलिफोनको पहुँच जम्मा 22%मा थियो। म सञ्चार मन्त्री भएर छोड्दाखेरि चाहिँ मैले राज्यले निर्धारण गरेको टार्गेटलाई पनि उछिनेर चाहिँ त्यति बेला राज्यले झन्डै झन्डै 55%को टार्गेट निर्धारण गरेको थियो, त्यसलाई उछिनेर झन्डै 70%को हाराहारीमा पुर्याउने काम गरेका थिएँ। र मलाई तपाईँहरूका बिचमा भन्दाखेरि चाहिँ रमाइलो पनि अनुभूति हुन्छ। के भन्दाखेरि सबभन्दा पहिले चाहिँ यो मोबाइलमा डाटा सिस्टम सुरुवात गरौँ भन्ने एनसेलसँग डिबेट गर्दाखेरि, छलफल गर्दाखेरि मैले अनुरोध गरेँ एनसेललाई, यो फोनका लागि मात्रै मोबाइलको प्रयोग नगरौँ। हामीले जुन प्रकारको फ्रिक्वेन्सी तपाईँहरूलाई उपलब्ध गराएका छौँ त्यो फोनका लागि मात्रै होइन, डाटा सिस्टम सुरु गर्नुहोस् भनेर अनुरोध गर्दाखेरि त्यति बेलाको सिइओले मलाई दिएको जवाब के थियो भन्दाखेरि, मन्त्रीज्यू नेपालमा डाटा सिस्टम चल्छ र? उनी तयार नभइसकेपछि मैले नेपाल टेलिकमलाई नाफा घाटाको हिसाब नगरेर तपाईँहरूले सुरु गर्नुहोस् भनेर अनुरोध गरिसकेपछि त्यसपछि नेपाल टेलिकमले अगाडि बढ्यो भनेपछि एनसेल पनि अगाडि बढ्यो र आज एनसेलको नाफाको चाहिँ 2 गुणा ज्यादा नाफा डाटा सिस्टमबाट हुन्छ। कति छिटो प्रगति भयो भन्ने कुराको सङ्केत त्यसले बताउँछ। त्यसर्थ म के ठान्छु भन्दा अहिले जे भएको छ त्यो चाहिँ पर्याप्त छ भन्ने हुँदै होइन। किन पर्याप्त भएको भए चाहिँ बुटवल जस्तो ठाउँमा आयोजना गर्ने प्रदर्शनीमा 1 लाख दर्शकको अपेक्षा यस्तो हुने थिएन, ठुलो अपेक्षा हुन्थ्यो। किनकि बुटवलमा चाहिँ सूचना प्रविधिको मेला सुरु भएको छ भनेपछि चाहिँ कम्तीमा पनि यो पेरिफेरीका सबै ठाउँका मान्छेहरू एकपटक त्यहाँ पुग्नुपर्छ भन्ने प्रकारको मनोविज्ञान तयार भइसकेको हुनुपर्थ्यो। यदि साँच्चै हामी सूचना प्रविधि मैत्री समाज बनाइसकेका हुन्थ्यौँ भने यस प्रकारको प्रदर्शनीको चाहिँ कति ठुलो आकर्षण हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ आम व्यापारिक मेला भन्दा आकर्षण यसको ज्यादा हुनुपर्ने। तर अझै हामी त्यो ठाउँमा पुग्न सकेका छैनौँ। हाम्रो लक्ष्य हाम्रो समाजलाई त्यो ठाउँमा पुर्याउने हुनुपर्छ, तब मात्रै हाम्रो समाज वास्तविक रूपमा जीवन्त समाजका रूपमा रूपान्तरित हुन सक्छ।
अहिले हाम्रो समाज चाहिँ अब हामी बाँचिरहेका मान्छेहरू भएका कारणले जीवन्त भन्न सक्छौँ, तर सामर्थ्यका हिसाबले हामीले हाम्रो समाजलाई जीवन्त समाज बनाउन सकेका छैनौँ। मानव समाजलाई जीवन्त र गतिशील समाजका रूपमा स्थापित गर्ने हो भने सूचना प्रविधिको निकै ठुलो महत्त्व छ भन्ने कुरालाई हामी सबैले गहिरो गरी महसुस गर्नु जरुरी छ। र म के ठान्छु भन्दाखेरि यो सातौँ इभेन्ट भन्नुभएको छ, आठौँ इभेन्ट आउँदाखेरि तपाईँहरूको टार्गेट 1 लाख हुने छैन, त्यो धेरै माथि हुनेछ। त्यो अपेक्षा र विश्वासका साथ यो तपाईँहरूको क्यान इन्फोटेक 2018 को पूर्ण सफलताको म कामना गर्न चाहन्छु। र आयोजक मित्रहरूले जुन मेहनतका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ, आयोजक मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो इन्जिनियरिङ कलेजका भाइ बहिनीहरूले चाहिँ मेहनत गरिकन उद्घाटनलाई रोबोटिक ढाँचाबाट उद्घाटन गर्ने जुन कोसिस गर्नुभयो, त्यसका लागि म इन्जिनियरिङ कलेजका भाइ बहिनीहरूको सृजनात्मक प्रयासका लागि उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा प्रमुख अतिथिज्यूलाई। र अब हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई र ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। र शुभकामना मन्तव्यको क्रमलाई म फेरि पनि जोड्न गइरहेको छु। सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष श्री निरु गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु, शुभकामना मन्तव्य राखिदिनु हुन।
ल हुन्छ, के।
अब हाम्रो कार्यक्रम निरन्तर रूपमा चलिरहनेछ। यहाँहरू यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, भर्खरै बिदा भएर जानुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, मञ्चको अग्रभागमा रहनुभएका अतिथिज्यूहरू र कार्यक्रमका सम्पूर्ण सहभागीमा मेरो नमस्कार। हुन त हाम्रा अतिथिहरू साह्रै व्यस्त हुँदा कार्यक्रममा धेरै समय नदिँदा अलिकति कार्यक्रम केही समय अलिकति खल्लो हुने गर्छ, तर व्यस्तता पनि छ। आज संसदको बैठक पनि छ, हामी सञ्चारकर्मी पनि अलिक व्यस्तै छौँ। म पनि निस्कनुपर्छ कि भनेर लागेकी थिएँ, फेरि सञ्चालकले कार्यक्रममा नाम उद्घोष गरिसकेपछि फेरि मन्तव्यका लागि अगाडि आएँ। सर्वप्रथम त म यो क्यान इन्फोटेक 2018 को सफलता, पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हुन त सूचना र प्रविधि भन्ने बित्तिकै हामी पत्रकारहरू धेरै प्रविधिसँग खेल्नुपर्ने हुन्छ, किनभने आजभन्दा झन्डै 12-13 वर्ष अगाडि मैले पत्रकारिता सुरु गर्दा हामीले कलमले कपीमा लेखेर रेडियोबाट त्यो समाचार पढ्दा पनि कागजका पानाहरू बजाउँदै बाहिर श्रोताहरूले सुन्दा पनि त्यो पाना फर्काएर अब उसले अर्को पाना बदल्यो भनेर श्रोताले पनि आभास हुने गरी ती समाचारहरू हामी भन्थ्यौँ, हामी कार्यक्रम चलाउँथ्यौँ। त्यति बेला प्रविधिले त्यति फड्को मारेको थिएन, सूचना र प्रविधिमा अलिकति हामी पछाडि थियौँ। तर अहिले 10-12 वर्षको अवधि पछाडि हेर्दा मात्रै पनि सूचना प्रविधिले फड्को मारिसकेको छ। हामी पत्रकार मात्र होइन कि आम नागरिकहरूले पनि प्रविधिको विषयमा धेरै चासो र जानकारीहरू लिन थाल्नु भएको छ। अहिले हामी पत्रकारको कुरा गर्ने हो भने रेडियो टेलिभिजनमा जहाँ पनि अहिले हामी कम्प्युटर स्क्रिनमै हामी समाचारहरू भन्छौँ, कम्प्युटरबाट इमेल इन्टरनेटलाई प्रयोग गरेर अहिले हामी कार्यक्रमहरू चलाउँछौँ। यो प्रविधिले एकदमै हामीलाई पत्रकारिता गर्नको लागि पनि एकदमै सहज बनाइदिएको छ। त्यसले गर्दा पनि हामी पत्रकारहरू एकदमै प्रविधिसँग निरन्तर अपडेट रहनुपर्ने, बजारमा कस्तो खालको प्रविधि आएको छ त्यसलाई पनि धेरैभन्दा धेरै जानकारी लिएर हाम्रा कार्यक्रमहरू, हामीले दिने सूचनाहरू, हामीले गर्ने पत्रकारिताको माध्यमबाट पनि हामीले त्यस्तो खालको सूचना प्रविधिको विषयमा हामीले आम नागरिकलाई पनि जानकारी दिइरहेका हुन्छौँ। त्यसले गर्दा पनि हामी पत्रकार अझै बढी यो सूचना प्रविधिसँग धेरै बढी जानकार हुनुपर्ने समय छ। होइन भने हामी पनि पछि परिएला कि भन्ने समय अहिले आइसक्यो। किनभने अहिले हामी देखिरहेका हुन्छौँ पत्रकारले मोबाइलबाटै अहिले लाइभ दिने सिस्टम आइसक्यो। धेरै लाइभ प्रक्रियाहरूमा चाहिँ तिनी टेक्निकल्ली कुराहरू नजान्दा पनि कहिलेकाहीँ पछि परिन्छ कि जस्तो लाग्छ। र अर्को कुरा, हुन त प्रविधिको कुरा गर्दा अहिले हामीले घरमा कुरा गर्ने हो भने हामी इमेल इन्टरनेटमा अलिक बढी व्यस्त हुँदाखेरि कहिलेकाहीँ परिवारका एक दुईजना सदस्यहरू पनि हामी त्यसमै बिजी हुँदाखेरि एक आपसमा हामी कुराकानी नगर्ने, एक आपसमा हाम्रा सेयरिङहरू नहुने हुँदा कतै प्रविधिले पनि हामीलाई केही टाढा बनायो कि भन्ने कुराहरू पनि नउठ्ने होइनन्। तर यो प्रविधिको एउटा बढ्दो प्रयोगले वास्तवमै हामी एक अर्को देशका नागरिकहरू पनि एक आपसमा हामी नजिक बनेका छौँ। एउटा विश्वलाई नै यो सूचना प्रविधिले अहिले साँघुरो बनाइदिएको छ।
यो
र पछिल्लो समयमा हामी पत्रकार महासङ्घले पनि केही समय अगाडि यो प्रविधिको प्रयोग यसलाई नजानेर गर्दा र जानेर गर्दा यसका फाइदा बेफाइदा के हुन्छन् भनेर पत्रकार महासङ्घले हामीले तालिमको आयोजना पनि गऱ्यौँ।
ज्ञान महासङ्घ रूपन्देहीको 7औं संस्करणको रूपमा रहेको सूचना प्रविधि सम्बन्धी राजधानी बाहिरको सबैभन्दा ठुलो र यो 5 नम्बर प्रदेश स्तरीय कम्प्युटर मोबाइल सुरक्षा उपकरण र सूचना प्रविधिको बृहत प्रदर्शनी आज फागुन 2 गतेदेखि निरन्तर 5 दिन 6 गतेसम्म बुटोल मण्डपमा चल्नेछ।
हुन त पछिल्लो समयमा हाम्रा यो इमेल इन्टरनेट, अहिले यो फेसबुक जुन सामाजिक सञ्जालको हामी प्रयोग गर्छौँ त्यसको प्रयोग हामीले गरिरहँदाखेरि कतै कतै नजानेर हामी पनि स्वयं दुर्घटनामा परेका कुराहरू पनि धेरै उठेका थिए।
हामीले यसलाई अत्यन्तै व्यवस्थित गराउनका लागि दर्शकलाई केही नयाँ नौलो कुराहरू दिनका लागि हामीले दुई तले सुविधा सम्पन्न प्रविधियुक्त हलको निर्माण गरेर यहाँलाई एउटा आकर्षण दिएका छौँ।
त्यसले गर्दा हामीले पत्रकार महासङ्घले पनि अलिकति यो प्रविधिमा दक्ष भएका व्यक्तिलाई हामीले बुटोलमा बोलाएर यो अहिले हामीले प्रविधिहरू सामाजिक सञ्जालहरूको हामीले प्रयोग यदि राम्रो तरिकाले प्रयोग गर्न जानेनौँ भने त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ।
त्यसै गरी हामीले रूपन्देहीमै लाग्ने मेलाहरूमै पहिलोपटक हामीले के गरेका छौँ भने यहाँको सुरक्षालाई मध्यनजर गर्दै आगलागी हुन सक्छ र त्यो अहिलेसम्म कसैले पनि त्यो सेफ्टी अपनाएको थिएन।
यस्ता यस्ता खालका बेफाइदाहरू हुन्छन् भन्ने कुराहरू हामीले पत्रकारहरूलाई पनि एउटा जानकारी गराउने उद्देश्यले एउटा तालिमको आयोजना गरेका थियौँ।
आजको दिनमा हामीले हरेक स्टलमा एक एकवटा फायर एक्सटेन्डर राखेर तत्कालै त्यसलाई हामीले नियन्त्रण गर्न सक्ने, कुनै आगलागी भयो भने नियन्त्रण गर्न सक्ने व्यवस्था मिलाएका छौँ।
त्यहाँ धेरै कुराहरू जानकारी लिने मौका पनि पायौँ। हामी पत्रकार भन्दैमा हामी सबै सूचना प्रविधिमा दक्ष हुन्छौँ भन्ने छैन, तर त्यसका लागि दक्ष बनाउनको लागि पनि हामीले त्यस्ता खालका पहलहरू पत्रकार महासङ्घले पनि गरिरहेको छ।
त्यस्तै हाम्रा विभिन्न नेपाली वैज्ञानिकहरूद्वारा निर्मित रोबोट, ड्रोन लगायतका आविष्कारहरूको प्रदर्शन यहाँभित्र राखिएको छ भने यहाँभित्र रहेका 130वटा स्टलमा यहाँहरूले विश्वको अन्तर्राष्ट्रिय र यो नेपाली बजारमा रहेका नयाँ नयाँ सूचना प्रविधिका सामानहरूको अवलोकन गर्न सक्नुहुनेछ र यो यहाँ एकपटक तपाईँहरू चाहिँ यो मेलामा 5 दिन चल्दै गर्दा एक दिन चाहिँ यहाँहरू अवश्य आएर भिजिट गर्नुहोस्।
र यो बुटोलमा लाग्ने यो क्यान इन्फोटेकको यो मेला, यो सूचना प्रविधिको मेलाले पनि पक्कै पनि एउटा आम नागरिकलाई सूचना प्रविधिप्रति चासो जगाउनको लागि यो मेलाले अत्यन्तै ठुलो भूमिका खेल्छ। हामी प्रत्येक वर्ष यो बुटोलमा यो आयोजना गरिने क्यान इन्फोटेकमा हामी आफै पनि यहाँ सहभागी हुने र यहाँ आम दर्शकहरूले कस्तो खालको चासो दिनुहुन्छ त्यसको रिपोर्टिङ पनि गरिरहेका हुन्छौँ।
तपाईँहरूलाई यसले फेरि अर्को दिन पनि म फेरि टिकट काटेर जान्छु भन्ने किसिमको वातावरण बनाउने छ भन्ने अपेक्षा हाम्रो रहेको छ।
त्यसले गर्दा पनि यो बुटोलमा आयोजित यो क्यान इन्फोटेकले अन्य आम नागरिकहरूलाई पनि सूचना प्रविधिका विषयमा धेरैभन्दा धेरै जानकारी दिने, अहिले बजारमा।